फिल्म एकदमै राम्रो थियो, एकदमै मजा आयो, हामीले एकदम रमाइलो गऱ्यौँ भन न भन।
यस, धेरै पछि रमाइलो इन्टरटेनिङ मुभी हेर्ने चाहिँ मौका पाइयो। सो
र धेरै पछि आसिफ दाईलाई बिग स्क्रिनमा देख्दा पनि खुसी लाग्यो।
खुसी पनि लाग्यो अनि out of the ordinary character भनौँ न, जसरी देखिरहेको थियो त्योभन्दा चाहिँ अलिकति डिफ्रेन्ट छ।
सौगात दाईकै खान बाँकी छ होइन, चलचित्रको नायक पनि हुनुहुन्छ। सौगात दाईकै चाहिँ चाँडो जन्ते बाख्रो खान पायो भने रमाइलो हुन्छ होला।
मुभीले चाहिँ होल्ड गराउन सफल छ। अब हेर्दाखेरि बोर लाग्दैन भन्ने प्रतिक्रिया पनि पाइरहेको थिएँ। सायद हाम्रो लागि त्यो नै सबैभन्दा ठुलो अचिभमेन्ट हो जस्तो लाग्यो।
यहाँ सबैजना जसले जसले हेर्न आउनुभएको छ उहाँले त अब राम्रो होइन, आजको दिन सबैले राम्रो भन्नुभएको छ।
फिल्म एकदमै राम्रो थियो, एकदमै मजा आयो, हामीले एकदम रमाइलो गऱ्यौँ भन न भन।
यस, धेरै पछि रमाइलो इन्टरटेनिङ मुभी हेर्ने चाहिँ मौका पाइयो। सो
र धेरै पछि आसिफ दाईलाई बिग स्क्रिनमा देख्दा पनि खुसी लाग्यो।
खुसी पनि लाग्यो अनि out of the ordinary character भनौँ न, जसरी देखिरहेको थियो त्योभन्दा चाहिँ अलिकति डिफ्रेन्ट छ। So different vibes from every actor पाइन्छ यो मुभीमा।
अनि नयाँ एक्टर्सहरूले पनि राम्रो काम गर्नुभएको छ।
इन्टरटेनिङ छ, रमाइलो छ, सबजनाले एकचोटि हेर्नु होला। Thank you.
Thank you.
रमाइलो छ एकदम, एउटा इन्टरटेनिङ छ होइन। अब सर बगेको पनि छ, हेरुन्जेल मजा आउने, लाइट कमेडी, रमाइलो छ।
सबै क्यामेरातिर हजुरले फेस गरेर भनिदिनु होला होइन।
हजुर
अब हजुरले पनि भर्खरै जन्ते बाख्रो खुवाउनु भयो होइन, धेरै समय भएको छैन भनौँ न।
हजुर हजुर।
तपाईँलाई चाहिँ कसको जन्ते बाख्रो बिहामा गएर जन्ते बाख्रो खान एकदम रहर छ?
अब मलाई त अहिले जसको भए पनि हुन्छ, एउटा रमाइलो बिहे खान पाएदेखि मजै आउँछ। अब अहिले ठ्याक्कै त सम्झिनँ मैले, तर साथीभाइहरूको भनौँ न।
तर यसो नाम लिनुपर्दा कुनै एक्टरको?
कुनै एक्टर अब सौगात दाईकै खान बाँकी छ होइन, चलचित्रको नायक पनि हुनुहुन्छ। सौगात दाईकै चाहिँ चाँडो जन्ते बाख्रो खान पायो भने रमाइलो हुन्छ होला।
ओके, र तपाईँलाई एकदम मन परेको पक्ष चाहिँ के छ जन्ते बाख्रो हेरिरहँदा हुन्छ नि, के फ्याक्टर चाहिँ एकदम राम्रो लाग्यो?
अब मुख्य भनेको त कथा सर्र बगेको छ। अब एउटा चलचित्रमा सबैभन्दा इम्पोर्टेन्ट भनेको कथा बग्नु नै हुन्छ होइन। अनि अर्को भनेको चाहिँ अब गीत सङ्गीतहरू पनि अब मेरो मात्रै भएर भनेको होइन, सबै गीतहरू मलाई एकदम रमाइलो लाग्यो होइन। विशेष गरेर अरू गीतहरू झन् रमाइलो लाग्यो। अनि अब जस्तो मम्मीको भूमिका जसले निभाउनु भएको छ सौगात दाईको, उहाँले पनि एकदम हाम्रो रमा थपलियाज्यू, उहाँले एकदम राम्रो गर्नुभएको छ। समग्र एकदमै राम्रो। मेरो साथी सुनिल शिव भक्तिको एडिटिङ हो, उसको एडिटिङ पनि मन पर्यो। आसिफ दाईको रोल पनि मन पर्यो, गरिमाको पनि मन पर्यो। एकदम ठिक छ, रमाइलो छ।
र आज जन्ते बाख्रो हेर्न आउँदा होइन, खोइ त हजुरको जोडी चाहिँ आज एक्लै आउनु भएको छ।
आज त्यही त जोडी चाहिँ छुट्नु भयो। आज उहाँ चाहिँ कतारको टुरमा हुनुहुन्छ, म्युजिकल टुरमा, अनि म एक्लै छु, उसलाई पनि याद गर्दै यहाँ छु।
ओके, गरिमाजी, अब कस्तो कम्प्लिमेन्ट पाइराख्नु भएको छ आज होइन? धेरै चलचित्रकर्मीहरू पनि आउनु भएको छ, कस्तो रेस्पोन्स पाइराख्नु भएको छ, कस्तो लागिरहेको छ यो ठाउँमा?
अब मुभी इन्टरटेनिङ लाग्यो भन्ने चाहिँ मैले धेरैबाट प्रतिक्रिया पाइरहेको छु। प्लस मुभीले चाहिँ होल्ड गराउन सफल छ। अब हेर्दाखेरि बोर लाग्दैन भन्ने प्रतिक्रिया पनि पाइरहेको थिएँ। सायद हाम्रो लागि त्यो नै सबैभन्दा ठुलो अचिभमेन्ट हो जस्तो लाग्यो। र अब यहाँबाट हाम्रो अडियन्सहरू जतिले पनि हेर्नुभयो, चलचित्रकर्मीहरू जतिले हेर्नुभयो, पत्रकारहरू जतिले हेर्नुभयो, उहाँहरूबाट राम्रो सन्देश नै अडियन्समा जान्छ र अब जेठ 23 देखिबाट लाग्दै गरेको हाम्रो फिल्म चाहिँ दर्शकहरूले समेत हेर्नुहुन्छ भन्ने आश छ।
त्यस्तै तपाईँ हुन्छ नि एज अ लिड आउनु भएको छ, तपाईँको यो पहिलो प्रिमियर सो हो नि त, कस्तो लागिरहेको छ, कस्तो फिल भइरहेछ?
हजुर, एकदम अब बटरफ्लाई छ मेरो पेटमा होइन, लाइक म मेरो बुवा आउनुभयो।
नमस्ते।
अब एकदम त्यो मिक्स्ड इमोसन्स चलिरहेछ। म ह्याप्पी पनि छु, अलिअलि नर्भसनेस पनि छ, अब कस्तो लागिरहेको होला भनेर त्यो पनि मेरो मनमा लागिरहेको छ। सो अब यो ठ्याक्क व्यक्त गर्नै सकिरहेको छैन, तर म एकदम कन्फ्युजनवाला मोडमा छु अहिले चाहिँ।
अब ठ्याक्क जोडीसँगै उभाउनु पर्ने हो खासमा होइन, तर बुवा हुनुहुन्छ यता साथमा, तपाईँको जोडी चाहिँ कता हराउनु भयो?
खै मेरो
आउनुहुन्छ अहिले, आउनुहुन्छ।
जोडीहरू
जोडी हराउनु भयो, लास्टमा साथ बुवाकै पाउनु भयो,
लास्टमा साथ बुवाकै पाएँ मैले।
ख्याल राख्ने बुवा होइन त।
हो
एउटा अनुरोध गरेँ, अब तपाईँहरूले जसरी समाचार सम्प्रेषण गर्नुहुन्छ त्यसरी नै यो चलचित्रबारे आम दर्शकको रुचि बन्ने विषय भयो। आज हामीले प्रिमियरमा तपाईँहरूलाई सो देखायौँ। जेठ 23 गतेदेखि यो सम्पूर्ण दर्शकहरूको हुँदैछ, त्यसका लागि यहाँहरूको साथ सहयोग सपोर्ट चाहिन्छ भनेर अनुरोध गरेँ। धन्यवाद।
त्यति मात्रै, अरू केही भन्नु छैन?
आओस् न।
र कस्तो रह्यो त ओभरअल हुन्छ नि एक्सपिरियन्स फिल्मको होइन, दर्शकहरूले कतिको मन पराउनु जस्तो लागिरहेको छ, यहाँलाई कतिको विश्वास छ?
यो
मलाई पनि बोलायो, सरी।
हो हो,
म भनौँ कि दाइले भन्नुहुन्छ कि गरिमा?
होइन होइन,
यो यस्तो हुँदो रहेछ, जब टिम राम्रो भइदिन्छ नि, टिम राम्रो भएपछि सबै कुरा राम्रो हुन्छ जस्तो लाग्छ।
ठिकै छ, सन्चो।
अहिले हामीले धेरै कन्टेन्ट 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 भनेर जोड गरिरहेछौँ चलचित्रहरूमा। कहिलेकाहीँ यो कन्टेन्टको बिचमा स्वस्थ मनोरञ्जन, पारिवारिक फिल्म जो सबैले हेर्न मिल्छ, बच्चादेखि बुढासम्म हलमा 2 घन्टा आउँदाखेरि मनोरञ्जन, भरपुर मनोरञ्जन लिएर बाहिर निस्किन पाउन्, खुसी भएर बाहिर निस्किन पाउन् भन्ने यो प्रयास हो। यहाँहरू सबैलाई धन्यवाद छ।
मेरो बुवाले भनिदिनु पर्यो, दुवैजना ज्वाइँहरू नजिक आउनुभयो अहिले चाहिँ होइन। तपाईँलाई चाहिँ यता सौगातजी र आशिषजीमा होइन यसो हेर्दा तपाईँलाई के लागिरहेछ भनौँ न, छोरीको लागि चाहिँ एकदम पर्फेक्ट को होला जस्तो लागिरहेछ यसो हेर्नु त?
अब 2 घन्टाको फिल्मभित्रका चरित्रहरू त सकिए हो। अब जन्ते बाख्रा 2 भनौँ भने चाहिँ फेरि छनौटको समस्या हुन सक्ला। हरि, वास्तविक हरि चाहिँ सुध्रिएर आयो भने त्यो पनि सोचौँला। अब एक किसिमले बिहे भइ पनि सकेको छ, छोरीको हुँदा खाँदाको बिहे बिगार्नु पनि भएन। छोरीको रुचि नै अहिलेको समयमा छोरीको रुचिको विषय ठुलो कुरा हो। त्यो हुनाले छोरीले जसलाई मन पराउँछ बाउको रुचि पनि त्यही हो।
यता छोरीको चाहना बुझौँ न, जस्तै हली भनेर हुन्छ नि, एकदम कन्फ्युजन पनि थियो होइन, दुईजना हली हुनुहुन्छ भन्नु पऱ्यो होइन। यता सौगातजी पनि हली नै हुनुहुन्छ, यता उहाँ पनि हली नै। तपाईँलाई चाहिँ हुन्छ नि रियल लाइफमा त्यस्तो दोधार कहिले भएको छ कि छैन हलीहरूको बिचमा?
रिभिल नगर्नु
मलाई त रियल लाइफमा
त लागेको छैन।
त्यस्तो दोधार रियल लाइफमा भएको छ कि छैन?
ए ए ए त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो कन्फ्युजन कहाँ हुन्छ र। अब त्यो यो त अब फिल्मको कन्टेन्टको लागि राम्रो कन्टेन्ट भयो, तर त्यस्तो रियलमा त हुँदैन। आयो आयो हली। हाम्रो सानो
यता आशिषजीलाई पनि मैले सोध्न चाहेँ होइन, जस्तै कस्तो कम्प्लिमेन्ट पाइराख्नु भएको छ आज थुप्रै चलचित्रकर्मीहरू पनि आउनु भएको छ, बेस्ट कम्प्लिमेन्ट के पाइराख्नु भएको छ आज यो प्रिमियर सोमा?
हलको ढोका त्यहाँ चाहिँ यो इन्टरभ्यू यहाँ भइरहेको छ, निस्किनै पाएको छैन म।
के पाउनु भएको छैन यस्तो गफ गफ गर्नलाई?
ठ्याक्क त्यो अहिले गफ गफ सुन्नै पाएको छैन मैले अहिले।
मुभी नै इन्जोय गरिरहनु भएको थियो?
म त आफै इन्जोय गरिरहेको थिएँ, रमाइरहेको थिएँ।
यता सौगातजीलाई जस्तै कस्तो कम्प्लिमेन्ट पाइराख्नु भएको छ आज छेउछाउमा? क्यामेरातिरै हेरेर भनिदिनु होला हजुर सौगातजीको।
हस्
अब यहाँ सबैजना जसले जसले हेर्न आउनुभएको छ उहाँले त अब राम्रो होइन, आजको दिन सबैले राम्रो भन्नुभएको छ। र अब विशेष त अब शुक्रबारदेखि नै थाहा हुन्छ, दर्शकहरूको प्रतिक्रिया थाहा हुन्छ। यहाँ त अब आज सबैलाई इन्भाइट गरिएको छ, सबैले अब राम्रै भन्नुभएको छ।
यता हजुरले पनि भनिदिनु पऱ्यो समापिका हजुरले पनि थोरै आजको एक्सपिरियन्स यो प्रिमियर सोमा के कस्तो
हजुर हजुर। ए अब
न यता यता
प्रतिक्रिया पाइरहनु भएको छ?
म त कस्तो होइन यहाँ आउँछ होला है।
कम।
म त निकै खुसी छु। एक त यति धेरैजना आइदिनु भयो, हेरिदिनु भयो, अनि आफूले पनि आफूलाई पर्दामा हेर्दाखेरि अलि फरक र अलि रमाइलो, फेरि त्यो फिल्म हाम्रो एकदमै रमाइलो कमेडी खालको भएको हुनाले त्यो कथामा बग्दै जाँदाखेरि म कति ठाउँमा हाँसेँ, ताली पड्काएँ आफै, म ए मेरो फिल्म हो भइ पनि रहेको थियो बिच बिचमा, अनि जे होस् एकदमै खुसी लागिरहेछ।
मैले सोध्न चाहेँ है, हाम्रो गरिमाजीलाई सोध्न चाहेँ, जस्तो यो फिल्ममा तपाईँले डेब्यू गर्दै गर्दाखेरि चाहिँ तपाईँलाई यो फिल्म सुटिङ अवधिमा सबैभन्दा एकदमै हुन्छ नि एकदमै रमाइलो पल र एकदमै दुःख लागेको पल अलिकति बताइदिनु होला।
अब हाम्रो त फिल्म नै रमाइलो छ नि त, त्यही भएर हामीले सुटिङको दौरान पनि त्यो माहौल चाहिँ फिल्म त्यो सुटिङ सेटमा चाहिँ त्यो रमाइलो माहौल चाहिँ मिस नहोस् भनेर हामी एकदम धेरै त्यो रमाइलो माहौल क्रिएट गरिरहेको हुन्थ्यौँ। कहिले कसैले प्र्याङ्क गर्थ्यौँ, कहिले रमाइलो गर्थ्यौँ अथवा जोक्सहरू गरिरहेको हुन्थ्यौँ। हामी चारजना छौँ, अझ कुसुम र रुषा, हामी चारजनाको बोन्डिङ एकदम राम्रो थियो। हामी चारजनाले नै एकदम धेरै इन्जोय गऱ्यौँ। अब सौगात सर, आशिष दाईहरू पनि एकदम अब हुन्छ नि फन गर्नमा चाहिँ एकदम नहिचकिचाउने मान्छे, प्लस हाम्रो डिरेक्टर पनि एकदम रमाइलो मान्छे। सो हाम्रो त सबै मोमेन्ट नै रमाइलो छ।
अब पक्कै पनि उहाँ अब तपाईँ पनि नयाँ यो फिल्ममा एकदम डेब्यू गर्दै गर्दाखेरि सौगात दाई हाम्रो अब उहाँहरू अलिकति पुरानो पात्रहरूसँग त्यो भिज्दाखेरि चाहिँ यो सुटिङको बेलामा तपाईँहरूले यो फिल्ममा त हामीले हेर्नु त हेरिसक्यौँ, यो हेर्न नपाएको त्यस्तो तपाईँलाई एकदमै अझ यो पल यति रमाइलो थियो त्यो सुटिङ गर्दाखेरि भन्ने केही छ?
मेरो त सबैभन्दा सुरुमा त अब सरहरूसँग म्यामहरूसँग स्क्रिन सेयर गर्न पाउँदा नै मेरो लागि चाहिँ एकदमै ठुलो कुरा हो। अर्को चाहिँ अब जुन म अन्तिममा कट्टुमा बाइक लगाएर कुदाएको छु, त्यो चाहिँ हुस्सुमा जाडोमा कुदाएको छु। अनि त्यो चाहिँ अब यति चिसो थियो त्यो ठाउँ, तर त्यो पलको चाहिँ अब तपाईँहरूले यति धेरै हाँसिदिनु भएको छ, आज चाहिँ त्यो मलाई आनन्द भएको छ, त्यो चिसो भए पनि रमाइलो भएको छ। त्यो चाहिँ
जस हामीले पर्दामा देखेर त्यो गर्मीमै गरे, हामी त गर्मीमा हेरिरहेको छौँ, त्यो जाडोमा खिचेको थियो।
जाडोमा खिचे
अब पक्कै पनि
हो।
पक्कै अनि सौगात दाई, तपाईँले हामी विभिन्न इन्टरभ्यू पनि हेरिराखेका छौँ, तपाईँ विभिन्न क्यारेक्टरहरू निभाउनुहुन्छ। जुन यो फिल्ममा तपाईँले आफ्नो जुन क्यारेक्टर निभाइरहनु भएको छ, तपाईँलाई हेर्दाखेरि पनि भर्खरको जस्तो देखाइएको छ होइन, एकदम यो क्यारेक्टरमा तपाईँले सबैभन्दा बढी मिस गरेको कुरा के छ?
यो क्यारेक्टरमा मिस गरेको कुरा
हजुर, एकदमै तपाईँले यो क्यारेक्टर हुन्छ नि, हर फिल्ममा चाहिँ आफ्नो एउटा क्यारेक्टर हुन्छ जुन क्यारेक्टर चाहिँ मान्छेले कहिले पनि बिर्सिँदैन, एउटा छाप बसेर रहिरहेको हुन्छ। तर यो फिल्ममा सौगातको लागि चाहिँ कुन चाहिँ क्यारेक्टर चाहिँ त्यस्तो छ जो चाहिँ तपाईँले मिस गर्नुहुन्छ?
त्यस्तो त खासै मलाई लागेन। मलाई चाहिँ नि अब जे पात्र जस्तो हुनुपर्ने हो त्यस्तो खालको पात्र बनाउने कोसिस गरिने हो होइन। अब त्यसमा मिस हुनु पर्ने भनेको त मलाई भन्दा त बेसी दर्शकहरू जसले हेर्नुहुन्छ उहाँहरूलाई थाहा हुन सक्ने कुरा होला जस्तो लाग्छ। मैले त अब कसरी छुट्याउनु, मैले त जे जे होला जस्तो लागेको मैले त्यही नै गरेको छु।